होइन, के पैसा खाएको छैन होइन?
उताको एमाले र काङ्ग्रेसले हाल्नु जेल।
रवि लामिछाने मन पर्छ?
अँ।
किन मन परेको?
असल छ नि त त्यो।
हजुर?
असल छ।
पुगाइयो, रविको पोखरा पुगाइयो। लामिछानेलाई बयान गराएर जिल्ला प्रहरी कार्यालय जाँदै गर्दा नाराबाजी गर्नको 7 जनाको पक्राउ गरेको यो भिडियोमा हेर्नुहोस्, 7 जनाको पक्रिएको छ। यसमा महिला पनि छ। हेर न, यो महिलाको कसरी समातेर लिएर जाँदैछ, हेर न, महिलाको कसरी समातेर लिएर जान्छ, हेर, महिलाको समातेर लिएर जाँदै हुनुहुन्छ प्रहरी। यो महिलाको हो, महिलाको समातेर लिएर जाँदैछ प्रहरी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेको 7 जनाको पक्राउ परेका छन्। रवि लामिछानेलाई प्रहरी कार्यालय लैजाँदा गर्दा कार्य बाहिर नाराबाजी गर्न लागेको 7 जनाको राजपाको कार्यकर्ता पक्राउ परेका हुन्। निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेपछि उनीहरूलाई पक्राउ गरेको कास्की प्रहरीले प्रवक्ता बसन्त कुमारले शर्माले जानकारी दिएको हो। प्रशासनले प्रहरी कार्यालय रहेको गोहानपाटमा क्षेत्रमा र शहीद चौक आसपासको क्षेत्रलाई निषेध क्षेत्र बनाएको छ। यो मात्रै आम जनताको लागि हो, ठुल्ठुलोको लागि होइन, भ्रष्टाचारीको लागि होइन। भ्रष्टाचारीको लागि कुनै क्षेत्र निषेध क्षेत्र हुँदैन, कुनै क्षेत्र पनि निषेध हुँदैन के। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रवि कास्की लगेको हो। मङ्गलबार कास्कीबाट जहाजबाट भैरहवा पुगाएको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयान लगेको थियो। लामिछानेसँग 23 घण्टा बयान लिएर पोखरा ल्याएको छ। सुप्रिमबाट लामिछानेको 2 करोड र जीवी राई सम्बन्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन निषेध छानबिन समिति र प्रहरीको प्रतिवेदनलाई उल्लेख छ। हेर न, जीवी राईको त भगाइदिएछ, यहाँ रविको बारम्बार बारम्बार थुनुवा गर्छ, यता जोड्छ उता जोड्छ, कहिले भैरहवा लिएर जान्छ, बुटवल लिएर जान्छ। यही त भनिरहेको छु नि, हामीहरू सबै जनता भनिरहेछ, निर्दोषको छ नि जेलमा हाल्ने, मुजरिमले भगाउने, ठगीले भगाउने, सहकारी ठगीले भगाउने, झुठो मुद्दामा हाल्ने रविको। के चाहिन्छ यो सरकार? विकासमा ध्यान देऊ, विकासमा मान्छेको जागिर दिनुहोस्, नोकरी दिनुहोस्, जब दिनुहोस्, नेपालमा विकास गरोस्। अहिले विभिन्न प्रदेशहरूको हालत हेर्नुहोस्, हालत विभिन्न प्रदेशमा के भइरहेछ त्यसको अनुसन्धान गर्नुहोस्, त्यसको साधन गर्नुहोस्, त्यसको कुनै हल निकाल्नुहोस्। समाधानको हल हुन्छ कि हुँदैन, समाधान गर्नुहोस्। कसरी हाम्रो देशको अगाडि बढाउनुहोस्, अरू अरू देशबाट सिक्नुहोस्। तर यो सरकार मान्दैन, न जनताको सुन्छ। जनता पनि धेरै छ के, चुने चुनेर भोट दिन्छ, पैसा लिए लिएर भोट दिन्छ। के गर्नु? हेर न यो भिडियो मैले अगाडिमा हेर न, यहाँ एउटा बच्चाले भैरहवामा के चितवनमा के भनिरहेछ, उसको पनि भिडियो अहिले हेराइदिन्छु म। यो अहिले अगाडिको पार्टमा भिडियोमा छ भिडियो। यो बच्चाले सानो सानो बच्चाले के भनिरहेछ।
मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु। म तयार छु सभामुख महोदय, हात खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी, जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य बिना कुनै प्रमाण अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी यो देशले सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा, मिडिया ट्रायलको बलमा कराप झ्याप पारेर मुखमा विष कुचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ। यो क्षेत्रमा रहेका, यतापट्टि रहेका, संसदको यता साइडमा रहेका यी भर्खरै आएका नयाँ आगन्तुक सांसदहरूलाई हेर्नुहोला। यी नाति पनातिनी पुस्ताका सांसदहरूलाई के लागिरहेको छ होला? एउटा ठूलो दलले काहीँ कतै अभियोजनमा नपरेको, काहीँ कतै अदालतमा नभएको, प्रहरीमा दर्ता समेत नभएको, कसैले काहीँ कतै उजुर बाजुर पनि नगएको कुरामा निरन्तर सदन बन्द गरेर सदनबाट गाली गरेर नपुगेर सडकसम्म गाली गरिरहेको दृश्यलाई भर्खरै राजनीतिमा केही गर्छु भन्दै आएको यो पुस्ताले कसरी हेरिरहेको छ होला?
रवि लामिछानेसँग केन्द्रित भएर जो बहस चलिरहेको छ, रवि लामिछाने आफै कुनै पनि सहकारीको सञ्चालक हामीले भेटेनौँ, व्यवस्थापक भेटेनौँ, सेयर सदस्य भेटेनौँ, ऋण माग्न गएको देखिनौँ, ऋण लिएको देखिएन। सत्य यही हो, त्यो त भन्नै पर्यो। 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब हिनामिना भएको हामीले प्रतिवेदन पेश गरेका छौँ। कति? 89 अरब सहकारी ठगहरू, 1 खरब।
झन्डै खरब।
भनेपछि रवि लामिछानेको गिरफ्तारी छानिएपछि 89 अरब चाहिँ बचतकर्ता बचत फिर्ता आउँछ। बचतकर्ताको बचत फिर्ता ल्याउनु त के गर्नु पर्यो? सहकारी ठगहरूलाई नै अनुसन्धान ल्याउनु पर्यो। चल अचल पुँजी नै के गर्नु?